मर्निङ, हाई, हेलो, नमस्कार। आज तपाईहरुको माझमा फेरि म फुङ्सा आइसकेको छु। तपाईहरु सबैलाई मेरो फुङ्सा मिनी वर्ल्डमा स्वागत छ। आजसम्म जति पनि तपाईहरुले मलाई सब्स्क्राइब गर्नुभयो, लाइक गरिदिनु भयो, तपाईहरु सबैलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। र आज चाहिँ म तपाईहरुको माझ फेरि पनि एउटा ढाकाको आइटम बुट्टा लिएर आएको छु। अस्ति अस्ति थुप्रै ढाकाको बुट्टाहरू मैले तपाईहरुलाई देखाइसकेको छु। त्यसमध्ये पनि आज मैले अलिक अर्को खालको लिएर आएको छु। ढाकाको बुट्टाहरू चाहिँ सबै सेम सेम जस्तो हुन्छ हैन, अलिकति यताउति एउटा स्टेप र दुईटा स्टेपले मात्रै फरक पर्छन्। त्यही भएर मैले एउटा सजिलो खालकै स्टेप तपाईहरु माझ राख्न चाहन्छु। अब म त्यो चाहिँ बुनेर देखाउँछु, तपाईहरु हेर्नुहोला। अनि ढाकामा जिज्ञासु साथीहरूले कमेन्ट पनि गर्नुहोला। तपाईहरु सबैले मलाई धेरै जसोले मलाई पनि सिकाइदिनुहोस्, मलाई पनि सिकाइदिनुहोस् भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ म जानकारी गराइहाल्छु। मेरो चाहिँ यो प्राइभेट घरको हो, ट्रेनिङ सेन्टर होइन। मैले चाहिँ युट्युबमा ढाका पनि कसरी सिक्न सकिन्छ त भनेर सर्च गर्दा भेटाउन सकियोस् भनेर प्रमोसनको लागि यो ढाकाको भिडियोहरू चाहिँ बनाएर लाउने गरेको छु। फोन नम्बर मागिरहनु भएको छ। फोन नम्बर दिँदा चाहिँ एकदमै अब राम्रो मान्छेहरूको मात्रै हातमा फोन नम्बर पर्दैन, जोसुकैले पनि हेर्ने गर्छन् र दुःख दिन्छन् क्या। सबै सफा मनको मान्छेहरू हुँदैन। त्यही भएर मैले तपाईहरुलाई फोन नम्बर चाहिँ दिन सकिरहेको छुइनँ। जस्तै अब कन्ट्याक्ट गर्नको लागि मैले फेसबुक आइडी एभाइलेबल गरेको छु। फेसबुक आइडीमा त मान्छेहरू एड भएर नाना थरी नचाहिँदो वहियात कुराहरू गर्छन् भने फोन नम्बर पाए राख्यो भने त झन् के के गर्छन् होला, भन्छन् होला भनेर मैले चाहिँ तपाईहरुलाई फोन नम्बर नदिएको हो। तपाईहरु मसँग जोइन गर्न चाहनुहुन्छ भने FUNGSA फुङ्सा अनि PANDHAK पङदाक, फुङ्सा पङदाक भनेर सर्च गर्नुहोस्, त्यहाँ मलाई पाउन सक्नुहुन्छ फेसबुकमा। अनि फेसबुक म्यासेन्जरमा हामी कुरा गर्न सक्छौँ है। नत्र म स्क्रिनमा मेरो इमेल आइडी राख्छु। सबैभन्दा बेस्ट चाहिँ तपाईहरुले इमेल गर्नुभयो भने म इमेलमा तपाईहरुलाई सहजै रिप्लाई गर्छु। मैले अस्ति एकजना बहिनीलाई पनि इमेलबाट नै उहाँले आफ्नो जिज्ञासाहरू राख्नु भएको थियो, मैले उहाँलाई इमेलबाटै उत्तर दिएको छु। त्यसरी मैले स्क्रिनमा सो गरिदिन्छु मेरो इमेल आइडी चाहिँ, त्यसमा तपाईहरुले मेल गर्नुहोस् अनि फुङ्सा पङदाकमा मलाई एड गर्नुहोस् र चाहिने कुराहरू सोध्नुहोस् हैन। अब त्यतिकै गफ गर्ने त्यस्तो खालको चाहिँ गफहरू नगरिदिनु होला प्लिज हैन। अब किन त्यही भएर तपाईहरु एकले गर्दा अर्कोलाई चाहिँ अनेबल हुन बाध्य भइन्छ क्या। अब राम्रो मान्छेहरूले त खोजिरहेको हुन्छ, अब कसैको हातमा फ्याट्ट लागेपछि मान्छेहरू सबै हामी जस्तै हुन्छन् भन्न सकिँदैन। त्यही भएर प्लिज माफ गर्नुहोला फोन नम्बर चाहिँ है। अब म तपाईहरुलाई फटाफट बुनेर बुट्टा देखाउँछु। चासो लाग्यो भने कमेन्ट गर्नु है।
आज मैले एक दुईटा कमेन्ट लिने गरेको छु। यो पहिलो कमेन्ट पढिहाल्छु। जय महावीरजी, उहाँले लेख्नुहुन्छ, प्लिज रिप्लाई गर्नुहोला दिदी, यो सलको प्राइस कति हो भन्नुभएको छ। धन्यवाद। यो सलको प्राइस चाहिँ होलसेल 450 पर्छ है, अनि खुद्रा चाहिँ 500 हो। Thank you. त्यसै गरी अर्को चाहिँ कमेन्ट रहेको छ सुनिता तामाङ, म भक्तपुर सल्लाहगारीमा बस्छु, मलाई पनि यो ढाका सिक्नु मन छ भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई कमेन्टको लागि। तर सरी भन्न चाहन्छु ल, मेरोमा चाहिँ सिकाउने ठाउँ छैन, तपाईँ चाहिँ ट्रेन।
यहाँ चाहिँ आइपुगेपछि हामीले स्टेप काट्नुपर्छ। योभन्दा अगाडि 4 स्टेप हामीले बुन्नुपर्छ। 4 स्टेप बुनिसकेपछि बुट्टालाई काट्नुपर्छ। त्यसको लागि मैले बिस्तारै भिडियो प्ले गरेको छु। तपाईहरुले भिडियोमा हेरेर आफ्नो बुट्टा काट्न सक्नुहुन्छ है।
यो स्टेपमा पुगेपछि चाहिँ हामीले 9 चोटि बुनेपछि 9 स्टेप पुगेपछि हामीले अर्को धागो फर्काउनु पर्छ। त्यहाँ चाहिँ एक स्टेप खाने। अब मैले देखाइरहेको छु बिस्तारै। यो चाहिँ हाम्रो लास्ट स्टेप हो। अब यो लास्ट स्टेप काटिसकेपछि चाहिँ हाम्रो बुट्टा पुरा हुन्छ। यो काटिसकेपछि हामीले 4 पटक बुनेपछि हाम्रो बुट्टा कम्प्लिट हुन्छ है त। तपाईहरुले बिस्तारै देख्दै हुनुहुन्छ, मैले स्लो गरेको छु यहाँ भिडियो। मैले जहाँ जहाँ बुट्टा काट्ने ठाउँ त्यहाँ चाहिँ स्लो गरेँ। आजको लागि चाहिँ मेरो अन्तिम कमेन्ट पढ्नेछु। दिलु पुलामी भन्नुहुन्छ, दिदी ढाका बुन्न के के सामान चाहिन्छ प्लिज बताइदिनु न भन्नुभएको रहेछ। ढाका बुन्नलाई चाहिँ अब मैले यी बुनेको देखिहाल्नुभयो, यो कोका चाहियो र यो तानको सेट चाहियो, अनि यो सटल भन्छ पुरानो भाषामा, पुरानो बुढापाकाहरूले चाहिँ थोली भन्थे। यो मैले सटल हानिरहेको छु नि, त्यो दुईटा थोली चाहिन्छ, दुईटा चारवटा जति पनि चाहिन्छ, त्यसको नाम सटल हो। अनि बाँकी त यहाँ मैले तान बुनेकोमा देखिहाल्नु भएको छ है। हामीलाई मेन चाहिने यही सटल हो है।
हाई गाइज, मसँग चाहिँ यो खेलाउनवाला स्नेक नि छ। त्यहाँनिर डोरी बनिएको छ। यी कलर चाहिँ यस्तो छ। हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयरहरू गरिदिनुहोस् अनि घन्टीमा नि थिचिदिनुहोस्। Bye bye, see you.
Finally मेरो सल चाहिँ यस्तो देखिएको छ। अब मैले सकेको छु यो है। तपाईहरुले पनि यस्तै बुट्टा लगाएर बुन्नुहोला। कतिपयलाई त थाहा छ होला, तर थाहा नहुने साथीहरूले भिडियो हेरेर बुन्न सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर आउँछु, त्यसको लागि तपाईहरुले मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अनि आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु। अब अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई, हस् त नमस्कार।